नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही फागुन महिनाको 13 गते नेपाली सिनेमा हलहरूमा चलचित्र लुट 2 लाग्दैछ। त्यसैले गर्दा लुट 2का टिम हाल आक्रामक रूपमा प्रचार प्रसारमा लागेका छन्। सञ्चारकर्मीहरूबीच निर्देशक निश्चल बस्नेतले भने यो समय उनी धेरै नै उत्साहित र यस चलचित्रबारे सोच्ने धेरै समय पाएको पनि बताए। साथै उनले लुट र लुट 2 दुवैमा उस्तै दबाब रहेको पनि बताए भने यता निर्माता माधव वाग्लेले भने यो चलचित्रले 21 दिनमै ऐतिहासिक रेकर्ड बनाउन सफल चलचित्र छक्का पन्जाको रेकर्ड तोड्ने भनी दाबी गरेपछि यो चर्चा अझ चुलिएको हो। उनले लुट आफैमा एक ब्रान्ड भएकोले यसप्रति कुनै डर नरहेको पनि बताएका छन्। अब भने हेर्न बाँकी यो छ कि लुटभन्दा लुट 2 कतिको सफल हुनेछ। कुनै बेला राजेश हमालको क्रेज यस्तो थियो कि पोस्टरको कुनै कुनामा उनको टाउको कतै राख्यो भने हिट हुन्थ्यो, तर अहिले त्यो समय गइसकेको छ। यसको गतिलो उदाहरण चलचित्र रेसको ट्रिजर र फर्स्ट लुकले दिएको छ, जबकि यो चलचित्रमा राजेश हमालको पनि मुख्य भूमिका रहेको छ। रेसको ट्रिजर र फर्स्ट लुक दुवैमा राजेश हमाललाई स्थान दिइएको छैन। म्युजिकल ट्रिजर र दुई पोस्टरमा मुख्य कलाकार नायिका निता ढुङ्गाना, पुष्पा लिम्बू र नवकलाकार विशाल रेग्मीलाई फिचरिङ गरिएको छ। माता पाथिभरा फिल्म्सको ब्यानरमा तयार भएको यस चलचित्रमा किशोर सुब्बाको निर्देशन रहेको छ भने यस चलचित्रमा मन्दिल श्रेष्ठको सम्पादन र गोविन्द राईको कोरियोग्राफी रहेको छ। चलचित्रमा पुष्पा लिम्बू, राजेश हमाल, निता ढुङ्गाना, किरण केसी, सुलेमान शङ्कर इकु, रविन्द्र खड्काका साथै नव प्रस्तुतिमा विशाल रेग्मीको पनि मुख्य भूमिका रहेको छ। नयाँ वर्षको छेको पारेर रिलिज गर्ने तयारी भइरहेको यस चलचित्रमा आफ्नो ठाउँबाट सङ्घर्ष गर्दै आफ्नो करियर पुरा गर्न काठमाडौँ छिरेका चार पात्रको कथालाई पर्दामा उतारिएको हो। बलिउड तथा हलिउड चलचित्र नगरीमा प्रेमको बारे हल्ला चल्नु कुनै नौलो कुरा होइन, तर हाल आएर सोही घटनाहरू नेपाली फिल्म नगरीमा पनि हुन थालेका छन्। भर्खरै नायिका सृष्टि श्रेष्ठ र नायक सौगात मल्लको प्रेम प्रसङ्ग खुल्नुले पनि यसको गतिलो उदाहरण पेश गर्दछ। सृष्टि र सौगातको प्रेम भएको केही समय नबित्दै हाल आएर उनीहरू आफ्नो प्रेमको कुरालाई खुलेर बोल्न थालेका छन्। चलचित्र गाजलु रिलिजको समयमा सृष्टिले सौगातलाई आफूलाई मनपर्ने कलाकार भनेर बताएकी थिइन्। त्यसबेलादेखि सुरु भएको यो प्रेम प्रसङ्ग हाल आएर नयाँ उचाइमा समेत पुगेको पनि नायक मल्लले बताएका छन्। नायक श्रीकृष्ण श्रेष्ठको निधनपछि कुनै पनि चलचित्रमा नदेखिएकी उनकी श्रीमती श्वेता अब स्वयंले निर्माण गर्न लागेको चलचित्र कान्छी मार्फत नेपाली रजतपटमा फेरि फर्किन लागेकी हुन्। हुन त कान्छी चलचित्र कुनै नयाँ नाम भने होइन, तर कुनै पनि चलचित्र निर्माण भएको 10 वर्ष पश्चात सोही नाम राखी चलचित्र बनाउन पाउने प्रावधान रहेकोले फेरि पनि यही नाममा चलचित्र बन्न लागेको निर्देशक आकाश अधिकारी बताउँछन्। लभ स्टोरी र कमेडी जनरामा निर्माण हुने यो चलचित्रमा नायिका श्वेता खड्का शीर्ष भूमिकामा छन् भने नायक दयाहाङ राई पनि अनुबन्धित भइसकेका छन्।